अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान मिलेर परमाणु केन्द्रहरू उत्खनन गर्ने र त्यहाँ रहेको समृद्ध युरेनियम निकालेर अमेरिकामा लैजाने दावी गरेका छन्। ट्रम्पका अनुसार बमबारीबाट प्रभावित परमाणु स्थलहरूमा दुवै देशका प्रतिनिधिहरू संयुक्त रूपमा प्रवेश गर्नेछन् र भारी मेसिन प्रयोग गरी उत्खनन गरेर युरेनियम बाहिर निकालिनेछ। उनले अबदेखि इरानले स्ट्रेट अफ हर्मुज कहिल्यै बन्द नगर्न इरान तयार भएको दावी गर्दै सप्ताहन्तमा अर्को चरणको वार्ता हुन सक्ने र 1-2 दिनमै शान्ति सम्झौता हुन सक्ने समेत बताएका छन्। तर इरानले अमेरिकी राष्ट्रपति ट्रम्पले झुटो बोलेको आरोप लगाएको छ। इरानी संसदका सभामुख मोहम्मद गालिबाफले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि एकै घण्टाभित्र 7वटा झुटा दावी गरेको आरोप लगाएका हुन्। उनले भनेका छन्, यस्ता दावीहरूले न त अमेरिका युद्ध जित्न सफल भएको छ न त वार्तामा कुनै फाइदा मिल्नेछ। गालिबाफले आफ्नो सामाजिक सञ्जाल पोस्टमा सो टिप्पणी गरेका हुन्। उनले सञ्चार माध्यम मार्फत जनतालाई प्रभावित पार्ने प्रयास भइरहेको बताउँदै इरानी जनता अमेरिकाको झुटो कुराबाट प्रभावित नहुने पनि दावी गरेका छन्। इरानको राष्ट्रिय सुरक्षा समितिका प्रवक्ता इब्राहिम रेजैले पनि इरानले आफ्नो युरेनियम देश बाहिर नपठाउने स्पष्ट पारेका छन्। रेजैले भनेका छन्, युरेनियम समृद्धिकरण पूर्ण रूपमा बन्द गर्ने वा त्यसलाई अन्त्य गर्ने विषयमा कुनै सहमति हुने छैन, किनभने इरानले यसलाई आफ्नो शान्तिपूर्ण आणविक कार्यक्रमको हिस्सा मान्छ। इरानका विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बकाईले पनि इरानको युरेनियम कतै पनि लैजान नदिने बताएका छन्। बकाईले ट्रम्पको दावी अस्वीकार गर्दै युरेनियम इरानका लागि आफ्नो जमिन जत्तिकै महत्त्वपूर्ण रहेको र कुनै हालतमा बाहिर नपठाइने बताएका छन्। यता स्ट्रेट अफ हर्मुज खोल्न इरान तयार भए पनि नाकाबन्दी जारी रहने ट्रम्पले बताएका छन्। अमेरिकी सेनाको युएस सेन्ट्रल कमान्डले पनि नाकाबन्दी राष्ट्रपति ट्रम्पको आदेश नभएसम्म जारी रहने जनाएको छ। इरानका सभामुख गालिबाफले भने यदि अमेरिकाले नाकाबन्दी जारी राख्यो भने स्ट्रेट अफ हर्मुज सधैँ खुल्ला नरहने चेतावनी दिएका छन्। उनका अनुसार जहाजहरूको आवागमन निश्चित मार्ग र इरानको अनुमति अनुसार मात्र हुनेछ। उनले हर्मुज खुल्ला रहने कि बन्द हुने भन्ने विषय सामाजिक सञ्जालका दावीले होइन, भौतिक अवस्थाले निर्धारण गर्ने बताए। इरानले युद्धविरामका क्रममा हर्मुज जलडमरू खोल्ने घोषणा गरेपछि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घटेको छ। ब्रेन्ट क्रुड करिब 9% घटेर प्रति ब्यारेल 90.38 डलरमा झरेको छ, जुन 10 मार्च पछि सबैभन्दा न्यून स्तर हो। यो निर्णय लेबनानमा युद्धविराम भएपछि लिएको हो। इरानी विदेश मन्त्री अब्बास अरागचीका अनुसार यात्राका क्रममा कुनै जोखिम नहोस् भनेर जहाजलाई एक सुरक्षित मार्गबाट सञ्चालन गरिनेछ। त्यो इरानको पोर्ट्स एन्ड म्यारिटाइम अर्गनाइजेसनले तय गरिसकेको छ। अरागचीले यो अवधिमा सामुद्रिक व्यापार प्रभावित नहोस् भन्ने उद्देश्यले जहाजको सुरक्षित आवागमन सुनिश्चित गरिने बताएका छन्। शुक्रबार उनले यो घोषणा गरेका हुन्। इजरायल र लेबनान बीचको 10 दिने युद्धविरामको पहिलो पूर्ण दिन इरानले यो निर्णय लिएको हो। यसबीच ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसियलमा पोस्ट गर्दै इरानलाई धन्यवाद दिएका छन्। उनले हर्मुज स्ट्रेट खोलिए पनि इरानमाथिको अमेरिकी नौसैनिक नाकाबन्दी जारी रहने बताएका छन् र यो इरानी जहाजमा मात्रै लागू हुने उनले उल्लेख गरेका छन्। यसप्रति इरानले चेतावनी दिएको छ कि आफ्ना बन्दरगाहमा नाकाबन्दी जारी रहे त्यसलाई युद्धविरामको उल्लङ्घन मानिनेछ र हर्मुज स्ट्रेट पुनः बन्द गरिनेछ। यस्तै जहाजहरूले इरानी जल अधिकारीहरूले तय गरेका नियम पालना गर्नुपर्ने इरानका विदेश मन्त्री अब्बास अरागचीले बताए। यसका लागि तेहरानलाई शुल्क बुझाउनु पर्छ वा पर्दैन भन्ने घोषणामा स्पष्ट छैन। तेहरानले केही समय अघिदेखि हर्मुज हुँदै जाने जहाजहरूसँग टोल ट्याक्स उठाउँदै आएको छ। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषद नजिकै स्रोतलाई उद्धृत गर्दै तस्निम न्युजले व्यावसायिक जहाजहरूले इरानी सेनासँग समन्वय गरेर मात्रै अघि बढ्न पाउने जनाएको छ। तस्निम रिपोर्टका अनुसार शत्रु राष्ट्रसँग सम्बन्ध राख्ने जहाजहरू आउन जान पाउने छैनन्। यसअघि 7 अप्रिलमा हर्मुजको जलघाटी खोल्ने सहमतिसहित इरानसँग युद्धविराम गरिएको घोषणा ट्रम्पले गरेका थिए। त्यस दौरान इरान र अमेरिकाका कुनै पनि सहयोगी विरुद्ध कसैले पनि आक्रमण नगर्ने सहमति बनेको थियो। तर इजरायलले यो सहमतिमा लेबनानको सशस्त्र समूह हिजबुल्लाह विरुद्धको लडाईँ उल्लेख नभएको दावी गर्दै लेबनानमा आक्रमण गरिरह्यो। अमेरिकी राष्ट्रपति ट्रम्पले पनि इजरायलको दावीलाई समर्थन गर्दै सम्झौतामा लेबनानको युद्धविराम समावेश नरहेको बताए। इरानले पनि लेबनानमा आक्रमण बन्द नभएसम्म हर्मुज नखोल्ने अडान लियो। शुक्रबार इजरायल र लेबनान बीच युद्धविराम सहमति भएसँगै इरानले हर्मुज खोल्ने घोषणा गरेको हो। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको भेट अघि इरान युद्ध अन्त्य गर्न चीनले आफ्नो कूटनीतिक प्रयासलाई तीव्रता दिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले अमेरिकी समकक्षीलाई आगामी महिना भेट्दैछन्। त्यसअघि युद्ध अन्त्यका लागि चीनले इरानलाई नचिढ्याई सन्तुलित कूटनीति अघि बढाइरहेको हो। आगामी मे 14मा ट्रम्प चीन पुग्ने तय भएको छ। मेमा राष्ट्रपति सीको ट्रम्पसँगको भेटलाई दृष्टिगत गर्दै चीनले आफ्नो कूटनीतिलाई अघि बढाइरहेको विश्लेषकहरू बताउँछन्। आफ्नो ऊर्जा आपूर्तिलाई सुरक्षित राख्ने र विश्व स्थिरताको पहल गर्ने रणनीतिमा चीन अग्रसर रहेको विश्लेषकहरू बताउँछन्। इरान र अमेरिका बीच वार्ता सम्पन्न गराउन चीनले अप्रत्यक्ष ढंगले सहयोग गरिरहेको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पले समेत प्रशंसा गरेका थिए। इरान अमेरिका बीचको वार्तामा चीन प्रत्यक्ष वार्तामा नबसे पनि उसले आफ्नो कूटनीतिक पहलमा कुनै कसुर बाँकी नराखेको चीन ग्लोबल साउथ प्रोजेक्टका प्रधान सम्पादक इरिक ओलान्डरले रोइटर्ससँग बताएका छन्। राष्ट्रपति ट्रम्पले इरानसँग चीनले गरेको संवाद बारेमा बारम्बार कृतज्ञता प्रकट गरिरहेका छन्। वार्ताको टेबुलमा चीनका लागि सिट छैन, तर उसले कूटनीतिक वार्ताको कोठामा आफ्नो राम्रो स्थान बनाएको छ, उनले भने। ट्रम्पको स्वभाव लेनदेनमा आधारित राजनीति भएकाले त्यसको लाभ चीनले उठाउन खोजिरहेको विश्लेषकहरूको मत छ। इरान युद्ध अन्त्य चीनको लेनदेन स्वार्थमा आधारित रहेको जानकारहरू बताउँछन्। अमेरिकी राष्ट्रपतिसँगको भेटमा ताइवान माथिका आफ्ना लक्ष्यहरूलाई स्पष्ट राख्दै त्यसमा ट्रम्पको साथ खोज्ने प्रयत्नमा चीन रहेको विश्लेषकहरूको मत छ। ट्रम्पलाई भव्य रातो कार्पेटमा सत्कार गरेर फकाउँदै आफ्नो रणनीतिक स्वार्थ केन्द्रमा राख्ने पक्षमा बेजिङ रहेको एक कूटनीतिज्ञले रोइटर्सलाई बताएका छन्। चीनले भने मध्यपूर्वमा स्थिरताका लागि मात्रै आफ्नो प्रयत्न रहेको बताएको छ। चीनको विदेश मन्त्रालयले भनेको छ, यस क्षेत्रमा जारी तनाव साम्य पार्दै स्थायित्व स्थापनाका लागि चीनले आफ्नो प्रयत्न गरेको हो, त्यसलाई निरन्तरता दिइनेछ। स्ट्रेट अफ हर्मुजमा अमेरिकी नाकाबन्दीपछि आफूले आपूर्ति गर्दै आएको तेलमा अवरोध सृजना भएसँगै चीनले आफ्नो कूटनीतिक पहललाई तीव्रता दिएको छ। इरान युद्धबारेमा चीनले कुनै पनि आक्रामक टिक्का टिप्पणी गरेको छैन। आफूसँगको वार्ता अघि अमेरिकालाई नचिड्याउने पक्षमा चीन रहेको विश्लेषकहरू बताउँछन्। यस युद्धबारे राष्ट्रपति सीले 4 बुँदे शान्ति सम्झौता योजना अघि सार्दै मौनता तोडेका थिए। सहअस्तित्व, राष्ट्रिय स्वाधीनताको सम्मान, अन्तर्राष्ट्रिय कानूनको पालना र सन्तुलित विकास र सुरक्षालाई केन्द्रमा राख्दै समाधान खोज्नु पर्ने भन्दै चीनले आफ्नो मौनता गत मंगलबार तोडेको हो। त्यसअघि अमेरिकाले इरानी सभ्यता समाप्त पार्ने धम्की दिएको समयमा चीन बोलेको थियो। विदेश मन्त्रालयका प्रवक्ता माओ निङले अमेरिकी उक्त चेतावनीबाट चीन चिन्तित रहेको भन्दै युद्ध अन्त्यमा रचनात्मक भूमिका निर्वाह गर्न चीन तयार रहेको बताएका थिए। चिनिया विदेश मन्त्री वाङ यीले युद्धविराम पहलका लागि अमेरिकी र इरानी समकक्षीसँग 30 पटक भन्दा बढी फोन संवाद गरेका थिए। यस्तै चीनले आफ्नो विशेष दूत जन चाईलाई गल्फ र अरब राष्ट्रलाई दबावमा राख्नका निम्ति परिचालित गरेको थियो। सीले आफ्नो शान्ति योजना सम्बन्धी प्रस्ताव अबुधाबीका युवराज Sheikh Khalid bin Mohammed bin Zayed Al नह्यानसँग खोलेका थिए। साउदीसँग प्रगाढ सम्बन्ध विस्तार देखाउँदै इरानलाई वार्तामा आउन चीनले रणनीतिक दबाव दिएको विश्लेषकहरूको मत छ। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरान विरुद्ध सुरु गरेको युद्ध लम्बिँदै गयो। यसमा चीनले तत्परता र रणनीतिक हस्तक्षेपमा परिवर्तन आएको रोमिन्क विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध अध्यापन गराउने प्राध्यापक चुई सौजन बताउँछन्। चीनलाई इरानको भन्दा इरानलाई चीनको आवश्यकता बढी भएकाले ट्रम्पसँगको शिखर भेटलाई जोगाउँदै चीनले इरानमाथि युद्धविरामको दबाव बढाएको केही विश्लेषकहरूको मत छ। सिंगापुर एस रजरत्नम स्कुलका अन्तर्राष्ट्रिय अध्ययनका वरिष्ठ अध्येता ड्यू थम्सन भन्छन्, इरान जस्तो पश्चिमा विरोधी राष्ट्रसँग शर्तहीन सम्बन्ध कायम राख्नु र अमेरिकासँग कार्यगत सहकार्य जारी राख्नुपर्ने अवस्थामा चीन छ। इरानलाई अमेरिकासँग वार्तामा ल्याउन चीनले भूमिका खेले पनि इरानको निर्णयमा प्रभाव पार्ने क्षमता भने चीनसँग छैन। कतिपय विश्लेषकहरू मध्यपूर्वमा चिनिया कूटनीतिलाई राज्य कौशल भन्दा पनि नाटकीय प्रदर्शनको संज्ञा दिन्छन्। यसबेला इरानीहरू चीनसँगको आफ्नो सम्बन्धलाई थप बढावा दिन उत्सुक छन्। उनीहरूले बेइजिङलाई युद्धविरामको जमानीकर्ता बस्न आग्रह गरिरहेका छन्। यद्यपि बेइजिङले यसप्रति कुनै देखाएको छैन। चीनको यो शैलीबारे ब्रुकिङ्स इन्स्टिच्युटकी प्याट्रिसिया किम भन्छिन्, युद्धका कारण अमेरिका निकै दबावमा पर्दा चीन सबै कुरा किनाराबाट निहालिरहेको छ। उक्त शिखर भेटमा चीनले 4 वर्षदेखि अड्किएको बोइङ खरिद सम्झौताका लागि तयार हुने अपेक्षा गरिएको छ। चीनले अमेरिकी ट्यारिफ नीतिलाई केन्द्रमा राख्दै 500 देखि 600 बोइङ खरिदलाई अवरुद्ध गरेको थियो। यस्तै दुई मुलुकबीच कृषि सामग्री खरिदमा पनि सम्झौता हुने अपेक्षा गरिएको छ। उक्त भेट महत्वाकांक्षी विषयमा भने केन्द्रित हुने सम्भावना न्यून रहेको विश्लेषकहरू बताउँछन्। चीनले अमेरिकासँग ठूलै रणनीतिक सम्झौता गर्ने सम्भावना न्यून छ, स्कट केनेडी भन्छन्।